ओके, फोरफिचर रिइस्यु एन्ड ट्रान्सफरको आज अन्तिम दिन। क्वेसन नम्बर सुरुवात गरौँ 18बाट। 18 नम्बर क्वेसनमा पहिलाचोटि क्वेसन पढिहालौँ मजाले। के भनेको छ भने क्वेसन नम्बर 18 है, फोरफिचर रिइस्यु एन्ड ट्रान्सफरको question number 18। B Company Limited issue 10,000 share of Rs 50 each at premium of 10% payable as follows. अनि एप्लिकेसनको रेट 15 छ, एलोटमेन्ट इन्क्लुसिभ प्रिमियम 25 रुपियाँ जोडिएर फर्स्ट एन्ड फाइनल इन्स्टलमेन्ट भनेको छ 15। Applications were received for 15,000 share. Among them, application for 4,000 share were allotted fully. 9,000 applicants 6,000 share on pro rata basis and rest application for 5,000 share were refunded. Excess money paid on application were utilized towards the allotment due money. 100 share which are allotted a shareholder from pro rata basis were forfeited as he failed to first and final call money भनेको छ। Allotment call, first and final call and forfeiture को इन्ट्री बनाऊ भनेको छ। Okay, top to bottom question मैले पढेँ। अब म यस पश्चात र डेटाहरू निकाल्ने प्रयास गर्छु साइटमा। अन एप्लिकेसन पहिलोचोटि निकालेँ है। अन एप्लिकेसनको रेट छ 15, अन एलटमेन्टको रेट छ 25, अन फर्स्ट एन्ड फाइनलको रेट छ 15। सबैलाई जोड्ने हो भने यो 55 हुन्छ। प्रिमियम भए यसको एक्चुअल रेट निकाल्ने, टप बटम जोड्ने, 15 15 30, यहाँ कति लेख्नु पर्यो 20। ल यहाँसम्म कम्प्लिट बुझेको हुनुपर्छ है। यहाँ कति लेखेँ 20। ल देखिन लाग्छ सबै, देखिएको छ है भाइ बहिनीहरू। ल त्यसो भए अझै अगाडि पढेँ मैले, एस ओके। त्यसो भए यसका बाँडफाँडहरू गरौँ। नम्बर अफ रिसिभ सेयर 15,000 हो and number of issue share कति हो 10,000। 15,000 share, among them 4,000 share रे 4,000 सेयर वर एलोटेड फुली, 4,000लाई 4,000 नै दिएको छ। फर 9,000 एप्लिकेसन, 9,000 एप्लिकेन्ट्सलाई 6,000 सेयर दिएको छ। एन्ड रेस्ट एप्लिकेसन, रेस्ट भनेको 13,000को काम भयो, 2,000 बाँकी होला। रेस्ट भनेको 2,000लाई जिरो दिन सक्ने क्यापासिटी छ। किन हामीले बेच्न पाउने 10,000 मात्रै हो, इयर 10,000 मात्रै हो। 10,000 मध्ये 6,000 4,000 बेचिसकेको छ भने अब बेच्न पाएन। यो भयो। अब यसपछि छ calls in arrear. Calls in arrear 100 share छ फर्स्ट एन्ड फाइनल कलमा। ल सक्यो, यति नै हो है, बुझ्नुपर्ने कुरा यहाँ यति नै छ। ओके, यसको फर्मेट ड्र गर्छु र यो क्वेसन बनाइदिन्छु। आजलाई यो च्याप्टर सकाएर भोलिबाट हामी अदर देन क्यासमा जानेछौँ। यसको फर्मेट ड्र गर्ने, serial number, particular, LF, DR and CR amount. ल एक नम्बरमा एप्लिकेसनको बनाऊ भनेको छैन, डाइरेक्टली अन एलटमेन्टको बनाइदिने है। सेयर एलोटमेन्टको पैसा देऊ, सेयर देऊ टु सेयर क्यापिटलमा ट्रान्सफर गर्नु छ, to share capital account, to share capital account. Discount र प्रिमियम यसै इन्ट्रीमा हुन्छ। अहिलेको केस प्रिमियम हो, to share premium account. Share क्यापिटलमा पहिला मनी भरौँ, पैसा भरौँ। एक्चुअल नम्बर अफ सेयर 10,000 हो, इन्टु रेट कति होला, एलोटमेन्टको एक्चुअल रेट 20 रुपियाँ हो है।
प्रिमियम कति रुपियाँ हो? 5 रुपियाँ इन्टु कतिमा? 10,000मा। 10,000 इन्टु 5 50,000, यो 2 लाख। र यहाँनिर कति आउँछ? 2,50,000। Being share allotment money due. यो इन्ट्री बुझ्यो कि बुझेन? यसो नो। पेज नम्बर 33 को क्वेसन नम्बर 18, यो बुझ्यो कि बुझेन? Yes or no? Yes or no? हेर है, फेरि भन्छु, हामीलाई ब्याक टु स्टोरी जाने है, स्टोरी सुन्ने। यसको मैले यसको कथा मजाले तपाईँहरूलाई सुनाएको थिएँ। कथामा के चाहिँ भनेको थियो भने सेयर एलटमेन्टको पैसा देऊ, सेयर क्यापिटलमा ट्रान्सफर गरिन्छ, गर्नु छ भनेर भनेको थियो। So share allotment account debit to share capital भयो, प्रिमियमको side credit, so premium account क्रेडिटमा छ। र रेटहरू भर्दाखेरि सेयर क्यापिटलमा actual number of share and actual rate राख्नुपर्छ। एक्चुअल नम्बर अफ सेयर 10,000 हो, सो 10,000 इन्टु एक्चुअल रेट। एलटमेन्टको त दुईवटा रेट हुन्छ, डिस्काउन्ट प्रिमियम हुने बित्तिकै दुईवटा रेट हुन्छ, क्वेसनले दिएको रेटको कामै हुँदैन। हाम्रो रेट कति हो? नयाँ निकालेको रेट कति हो? 20 रुपियाँ। त्यसैले सेयर क्यापिटलमा 20 रुपियाँ राखेँ र सेयर प्रिमियममा मैले 5 रुपियाँ राखिदिएँ। त्यसैले सेयर क्यापिटल एकाउन्ट डेबिट भन्दाखेरि 2 लाख र सेयर प्रिमियममा 2 लाख, यो 50,000, दुवैलाई जोड्ने हो भने 2,50,000। Yes or no? Fast. Yes or no? Fast fast है, म 2 सेकेन्ड रोक्छु। यस, ओके, नो भन्ने कोही छ? ओके, नो भन्ने कोही छ? Fast fast. Okay, ल 500 रिफन्ड भएको एप्लिकेसनको इन्ट्रीमा हुन्छ। यो एप्लिकेसन हो, एप्लिकेसन हो यो। ए यहाँ हुन्छ, एप्लिकेसनको इन्ट्रीमा हुन्छ। हेर है, पहिला एप्लिकेसनको रिसिभ इन्ट्री बनाउने भए यसरी बनाउने, bank account debit to share application भन्ने है। नम्बर अफ रिसिभ सेयर कति हो यहाँ? 15,000 इन्टु रेट कति हो? 15। यहाँ लेख्ने 15,000 इन्टु 15, 15 इन्टु 15 225,000। यहाँ पनि कति आउला? 2,25,000। Being share application money received, share application account debit, share application account debit to share capital account, to share capital account, to bank account, to allotment account. ए यहाँ छ, ए हेर, यो आँखाले देखिन्छ भने आँखाले हेर, कानले देखिन लाग्छ भने कानले नै हेर। ब्याङ्क रिफन्ड गरेको पैसा यहाँ छ। यहाँ कति छ? 2,25,000। सेयर क्यापिटलमा एक्चुअल नम्बर अफ सेयर 10,000, सानोवाला सेयर अलवेज भाइ बहिनीहरू जहिले पनि सेयर क्यापिटलमा सानो नम्बर अफ सेयरवाला राखिन्छ, एक्चुअल सेयर राखिन्छ है, एक्चुअल नम्बर अफ सेयर राखिन्छ। 10,000 हो, इन्टु रेट कति? 15। सो 10,000 इन्टु 15 गर्दाखेरि 150,000 आयो। एन्ड 2,25,000, 75,000 अझै एक्सेस मनी छ। ब्याङ्कमा रिटर्न पठाउने त्यो सेयर होल्डरलाई जसलाई नो एलर्ट भएको छ, 2,000लाई नो एलर्ट भएको छ भने यहाँ कति होला ब्याङ्कमा? 2,000 इन्टु कति? 15 दुना 30,000 यहाँ पठायो, 1,80,000 भयो। 45,000 एक्सेस मनी छ। यो 45,000लाई एलर्टमेन्टमा पठाउने, लिमिट चेक गर्ने है। एलर्टमेन्टमा जान सक्ने लिमिट कति हो? Limit is equal to allotted share of pro rata group into rate of allotment हुन्छ है। आज भर्खरै जोइन भयो, हिजो अस्ति जोइन भयो, 2-4 दिन भयो जोइन भयो भन्दाखेरि यो क्वेसन नबुझिएला, किनभने 10 दिन भइसक्यो, 10 दिन अगाडिबाट यहाँ रेगुलर हुनु पऱ्यो हो। Pro rata allotted share of pro rata group भनेको 6,000, रेट अफ एलर्टमेन्ट भनेको 25, 6,000 इन्टु 25 लिमिट हो है यसको, 6,000 इन्टु 25, ल 25 छक्का 150, 1,50,000सम्म राख्न पाइन्छ। एप्लिकेसनबाट एलटमेन्टमा 1,50,000सम्म राख्न पाइन्छ। यो लिमिट निकालेको यो कसै टिचरलाई पनि थाहा छैन, यो एक दुईजना होला नेपालभरिमा जसलाई थाहा छ यो। यहाँ है बुझियो कुरा। लिमिट कति आयो? 1,50,000। हामीसित 45,000 छ भने पुरै पठाइदिने, बात खतम। ल अब मेरो कुरा सुन।
अब के गरौँला, यो त कामै लागेन, उत्तिकै बनाएको, एकजना भाइले कमेन्ट गरेर मैले बनाइदिएँ। अब यहाँ हेर्ने, ब्याङ्कमा पैसा आयो, ब्याङ्क एकाउन्ट डेबिट। जब जब ब्याङ्कमा पैसा आयो तब तब आम्दानीको स्रोत कहाँबाट पैसा आयो, सोर्स अफ इन्कम चाहिन्छ, सेयर एलोटमेन्ट एकाउन्ट। किनभने अहिले कुन किस्ता चलिरहेछ, एलोटमेन्टको, एलोटमेन्ट एकाउन्ट। ब्याङ्कमा पैसा आउँदाखेरि कल्स इन एरियर छ यसमा? छैन। फर्स्ट एन्ड फाइनलमा चाहिँ calls in arrear 100, first and final call. So हामीले मागेको पैसा पहिलो लाइनको, अब त्यहाँ कुनै टिचरले फर्मुला लेखाइदेला, वर्किङ नोट बनाउला, त्यहाँ साइडमा सिकाउने प्रयास गर्ला, अनि त्यहाँ ठिक्क अगाडि हिरो हिरोनी बन्ने आफूले। किन तपाईँले यहाँ चाहिँ क्लास लिनुभएको छ, यहाँ क्लास लिनुभएको छ भने त्यहाँ हिरो हिरोनी बन्ने दिन हो यो। के गर्ने अब? केही नगर्ने, पहिलो लाइनमा जति लेखिएको छ त्यति पैसा हामीले मागेको हो। हाम्रो अफिसको रिसेप्सनबाट कल गरेर यति पैसा मागेको हो। ब्याक टु स्टोरीलाई रिकल गराउने है, स्टोरी सोच्ने सबजनाले। मैले तपाईँ एक हो। अब हामीले के गरौँला? तेरि यार कस्तो मान्छे रहेछ यार, हेट। एकैछिन है, यहाँ एकैछिन ल, यहाँसम्म बुझ्नु भयो नि है। एकैछिन ल। ल ओके, सुन्नेको छ नि, आवाज आएको छ नि है? नेट स्लो, ओके ओके ल सक्यो। आवाज आयो नि मेरो? साउन्ड क्यामेरा क्लियर छ? Yes or no? Fast fast भाइ बहिनीहरू, फास्ट। यस, ओके ओके ल यतिसम्म भयो है। मागेको पैसा कति हो? 2,50,000। मागेको पैसा कति हुन्छ? 2,50,000 हुन्छ है। मागेको पैसा 2,50,000 हुन्छ, तर उसले कति पैसा दिन्छ त? हामीले त 2,50,000 मागे, तर उसले कति पैसा दियो भने एप्लिकेसनबाट एलोटमेन्टमा 45,000 अग्रिम रूपमा दिइसकेको छ उसले। एप्लिकेसनबाट एलोटमेन्टमा 45,000 दिएको छ भने हामीले मागेको 2.50 हो। अब दिने होइन, यो 45 दिइसकेको छु, कहाँ 2.50 दिन्छु भन्छ उसले पनि। कहाँ सर 2.50 मागिराख्नु भएको छ, बिर्सिनु भयो एप्लिकेसनबाट 45,000 तपाईँलाई 45,000 सेन्ड गरेको भनेर भन्ला। अब 2,05,000 मात्रै दिने भयो। फेरि कति मात्रै? 2,05,000 मात्रै दिने भयो। किन यो पैसा दिनेवाला छैन। ल 2,05,000। यो बुझियो कि बुझेन? Yes or no fast, yes or no fast. ल अब यहाँ मेरो कुरा सुन है। Bank account debit to share allotment account. हेर, जब जब ब्याङ्क एकाउन्ट डेबिट हुन्छ तब तब सेयर एलोटमेन्ट एकाउन्ट क्रेडिट लेख्नुपर्छ। सोर्स अफ इन्कम चाहियो नि त। Bank account debit to share allotment account. हामीले मागेको पैसा कति हो ऊबाट? 2,50,000। कति रुपियाँ माग्यो हो? 2,50,000 मागेको। तर उसले के भन्छ भने मागेको पैसा जति सबै दिँदैन के, यी हेर्नु त, एप्लिकेसनबाट एलोटमेन्टमा 45,000 रुपियाँ अगाडि नै पठाइसकेको छ कि एलोटमेन्टको भागको। त्यसैले एलोटमेन्टको भागको 45,000 दिँदा हामीले त 2,50,000 मागेको हो, तर उसले 45,000 कम दिन्छ, 45 दिँदैन। त्यसैले 2,50,000 मध्ये कति पैसा दिँदैन? 45,000 दिँदैन भने कति मात्रै दिन्छ? 2,05,000, 2,05,000 being share allotment money receive. अब बुझियो? फास्ट भन्नु त, 18 नम्बर हो है यो। यो बुझियो? अब फास्ट भन्नु त। ल सक्यो, ल सक्यो, बात खतम। अब के गरौँला हामी? फर्स्ट एन्ड फाइनलकोमा जाउँला। ल 2 नम्बरमा अन फर्स्ट एन्ड फाइनल। ल यसको पनि सजिलो छ। Share first and final call account debit to share capital account. Share first and फाइनलको पैसा देऊ, सेयर क्यापिटलमा ट्रान्सफर गर्नु छ। यो सोझो इन्ट्री हो है, एकदम सोझो इन्ट्री हो। योभन्दा सजिलो कुनै इन्ट्री हुँदैन, कुनै पनि केस लागु हुँदैन। एक्चुअल 15 गरौँला हामी। यहाँ 10,000 multiply by 15 is equal to 1,50,000 and यहाँ पनि कति छ? 1,50,000 being share first and final call money due. अब पैसा रिसिभ भयो, bank account debit to source of income हो share first and final call. मागेको पैसा 1,50,000 हो, तर यहाँ 100 किताले पैसा तिर्न सक्दैनन्, त्यसैले यहाँ के हुन्छ? Calls in arrear account debit हुन्छ। कति किताले? 100 किताले। रेट कति हो त यसको? फर्स्ट एन्ड फाइनलको रेट कति हो? 15 हो। 100 into 100 multiply by 100 multiply by 15 गर्दाखेरि यहाँ 1500 आयो। 1,50,000 मध्ये 1500 कल्स इन एरर भयो, 48,500 क्यास आउला है, 1,48,500 आउला। ल being share first and final call money receive. यो बुझ्यो कि नै? यहाँसम्म बुझ्यो कि नै? यस सोध्नु। अब भन फास्ट, यस सोध्नु। ल यो 1,50,000बाट 1500 रुपियाँ घटायो भने 1,48,500 आउँछ है। यो कति? 1,48,500 हो। ल हेर है, 1,48,500। अब फोरफिट गरेको इन्ट्री बनाउने है, फोरफिट गरेको इन्ट्री बनाउने अन फोरफिचर। ल सेयर क्यापिटल एकाउन्ट डेबिट, यो पागल इन्ट्री हो नि त, उल्टो इन्ट्री हो, यहाँ बनाइदिन्छु। ल सेयर फोरफिचर टु, इसी त सेयर क्यापिटल हो है, यहाँ हुन्छ सेयर क्यापिटल एकाउन्ट डेबिट, उल्टो entry, share capital account debit to share forfeiture account to calls in arrear account. Premium छ है, यता इस्युमा प्रिमियम छ, नोइज आउँदैछ अलि, एकैछिन ल।
ल हो, अब ठिकठाक आएको होला है। अब यहाँ हेर्नु त, share capital account debit, share forfeiture account debit, calls in arrear account debit. अब इस्यु गर्दाखेरि डिस्काउन्ट भयो भने यहाँ 100% डिस्काउन्ट आउँछ। यहाँ डिस्काउन्ट आयो भने योभन्दा अगाडिको रिइस्युको इन्ट्रीमा पनि आउँछ। तर प्रिमियम छ भने यहाँ आउन पनि सक्छ, नआउन पनि सक्छ है। इस्यु गर्दाखेरि प्रिमियम छ भने फोरफिचरमा प्रिमियम आउन पनि सक्छ, प्रिमियम नआउन पनि सक्छ। यो केस हो, यो केस बुझिदिनु होला है, यो केस बुझिदिनु होला। अब मेरो कुरा सुन न, यहाँ हेर, सेयर क्यापिटल एकाउन्ट डेबिट। अब यहाँ प्रिमियमको पैसा देखाउने कि नदेखाउने, हेर प्रिमियमको पैसा देखाउने कि नदेखाउने। यहाँ यदि हामीले प्रिमियमको पैसा रिसिभ गरेका छौँ भने नदेखाउने, यदि प्रिमियमको पैसा ड्यु भए देखाउने, एउटा कुरा। अनि रिसिभ्ड कब हुन्छ? जब calls in arrear first and फाइनलमा हुन्छ। अब फर्स्ट एन्ड फाइनलमा कल्स इन एरर भयो भने त एलोटमेन्टको पैसा रिसिभ गरिहाल्छौँ हामी, प्रिमियम हुने भनेकै एलोटमेन्टमा हो, यति बेला रिसिभ भइहाल्छ फर्स्ट एन्ड फाइनलमा कल्स इन एरर भयो भने। तर कल्स इन एरर भन्ने कुरा एलोटमेन्टमै खान पाउँदैनौँ, यति बेला देखाउने। अब नखायो भने देखाउने, यहाँ प्रिमियम थियो भनेर देखाउने, प्रिमियमको पैसा रिसिभ छ हामीले खाइहाल्यो भने नदेखाउने। अब कल्स इन एरर अहिले केमा छ? फर्स्ट एन्ड फाइनलमा छ। फर्स्ट एन्ड फाइनलमा छ भयो, फर्स्ट एन्ड फाइनलमा भयो त नदेखाउने नि प्रिमियमको पैसा, ढुक्क बस्ने, के नबस्ने। ए 100 इन्टु के भन्ने, कति रुपियाँ हो? 100 रुपियाँ हो कि 50 हो? हो 50 हो है, 50 हो, 100 नभएर कति हो? 50 हो। यहाँ 100 इन्टु के गर्ने? 100 इन्टु यहाँनिर कल्स इन एरियर कति रुपियाँ हो भन त? कल्स इन एरियर कति रुपियाँ हो? 15 रुपियाँ हो। त्यसो भए यहाँ कति आउला? 35 रुपियाँ आउला। बात खतम है। यो आयो 3500, यो आयो 1500, यो आयो 5000, बात खतम। कल्स इन एरर 1500, सेयर फोरफिचर 3500। बुझ्नुभयो कुरा? Yes or no? Fast, yes or no? Forfeiture आउन सक्छ कि आउन सक्दैन भन्ने कुरा आउन सक्छ, मजाले आउन सक्छ, जो साल पनि आउन सक्छ, यो साल आउँछ आउँदैन भन्ने होइन, लेस इम्पोर्टेन्ट हो। के पालि आयो भने हाम्रो 18 घन्टाको लाइभ हेर्ने, त्योमा पढ्ने, मजाले धेरै मिहिनेत नगर्दा पनि त भयो, म गराइरहेको छु नि। ल अहिले साउन्ड कस्तो छ भन त? यस ओर नो? ठिक छ या ठिक छैन? अहिले साउन्ड ठिक छ? यस ओर नो? फास्ट भन। ठिक छ, ओके। ल ल यो क्वेसन बुझियो है। ल के नगर्ने अब? प्रिमियम पैसा देखाउने कि नदेखाउने भन्ने कुरा हो, प्रिमियम पैसा देखाउने कि नदेखाउने भन्ने कुरा हो, सक्यो है, यति नै हो। अब कति नम्बर बनाइदिउँ भन?
फोरफिचरको सुरुको दिनको भिडियो हेर्नु पहिला, म आज राखिदिउँला। यसमा के भयो भने सेयर क्यापिटल एकाउन्ट डेबिट, यो सेयर क्यापिटललाई दुईटा कुराले फुलफिल गर्छ, एउटा सेयर फोरफिचरले, एउटा कल्स इन एररले। कति कि त कल्स इन एरर 100 100 100। सेयर क्यापिटलमा जहिले पनि फुल रेट, जति सेयरको रेट हो त्यसको पुरा पैसा यहाँ लेख्नुपर्छ। फोरफिट गरिएको कति हो र कल्स इन एरर गरेको कति हो भन्ने कुरा हो। Calls in arrear first and फाइनलमा छ, फर्स्ट एन्ड फाइनलको रेट 15 हो, त्यसैले यहाँ 15 राखेँ र 15 भन्दा बाहेकको पैसा माथि राखेँ, यहाँ 35 रुपियाँ राखेँ र क्यालकुलेट गरेँ है। अब बुझियो यस नो? यो 20 सेम छ, 20 फर्स्ट एन्ड फाइनल के कल भनेको छ, 20 सेम छ, 20 बनाउँदिनँ म 20। अब यो 22 को भन्दैछ होला, 22 कहाँबाट आयो? 20 सेम छ, पहिलाको जस्तै छ त। 20 को म भनिदिन्छु है, तपाईँहरूले आफैले बनाउने है। 20 लास्ट क्वेसन हो, 21 लास्ट क्वेसन छ, 20 म भनिदिन्छु, तपाईँहरूले बनाउने। भोलिबाट म तपाईँहरूलाई अदर देन क्यास पढाउँछु है। आज आउँछ प्रिभियस भिडियो, आज आउँछ। ग्रुपमा लिङ्क आउँछ है प्लेलिस्टको। ल अब यहाँ हेरौँ, कहाँनिर हेरौँ भने यहाँनिर हेरौँ। ल 20 नम्बरमा अन एप्लिकेसन कतिको छ, 30 30 40। ल on first there is no discount or premium, यो रेट भयो 100। Application 80,000, number of receive share कति छ, 80,000 छ। इस्यु सेयर कति छ, 50,000 छ। अब मेरो कुरा सुनौ, एप्लिकेन्ट फर 40,000 share, 40,000 share यहाँ 40,000 नै दियो, फुल दियो है। त्यस भए 20,000 सेयरलाई 50% दियो, 50% मतलब 10,000, 40 र 10 50,000 त यो गइसक्यो, अब त यो एक पनि दिन सक्दैन। बाँकी रहेको 20,000लाई रिफन्ड निल गर्यो भने 20 20 40 20 60 20 80, यहाँ ठिक भयो, यहाँ पनि ठिक भयो, यति हो। The excess money received on application will to sum due on allotment. All cost money were duly received. Except all shareholder who to whom 100 share were allotted from pro rata basis failed to pay first and final call, this share were forfeited. A calls in arrear छ फर्स्ट एन्ड फाइनल कलमा, सक्यो। यति सजिलो क्वेसन छ, फोरफिटरको बनाऊ भनेको छ है। यति कुरा बुझेको होला। यो क्वेसनको बारेमा मैले भनिदिएँ र मजाले बन्न सक्छ। अब मजाले भन्ने हो, योभन्दा अगाडिको च्याप्टर पढेको हुनु पऱ्यो है। अब यो त झन् सजिलो भइहाल्यो, योभन्दा अगाडि कस्ता कस्ता गाह्रा क्वेसनहरू पनि पढाएको थियौँ हामीले, यो फोरफिचर मात्रै बनाउनु त छ, मजाले सकिन्छ। ल यो 20 नम्बर इम्पोर्टेन्ट है, इक्जामको लागि इम्पोर्टेन्ट क्वेसनहरू लेख। ल यो एउटा 20 नम्बर भयो। एउटा प्रिमियम भएको क्वेसन योभन्दा अगाडि बनाएको थिएँ नि मैले। ल 16 र 20 नम्बर इम्पोर्टेन्ट इक्जामको लागि। ठिक छ, 16 20 र 10 नम्बर पनि सिक्नुपर्छ है। फोरफिचर रिइस्यु एन्ड ट्रान्सफर मात्रै नलेजको लागि भए पनि 10 नम्बर पनि बनाउनु पर्यो है सबजनाले। 10 नम्बर एउटा ल इक्जामको लागि है, बाहिर क्वेसन नजाला। यो बुकको कम्तीमा सबै बनाउने, अझै सर्टकट चाहियो भने 10 18 20 एउटा क्वेसन देखा पर्ला इक्जाममा। 10 18 र 20 यहाँ नहेरिकन मजाले आफैले बनाउन सक्नेले ग्यारेन्टीका साथ भन्न सक्छु इक्जाममा मजाले बनाउन सक्छ। जे क्वेसन आए पनि जस्तो आए पनि मजाले बनाउन सक्छ। सक्के बात खतम। अरू के भनौँ, अदर देन कस्ट सुरु गरिदिउँ आजैबाट, एस और नो फास्ट भन। अदर देन क्यास सुरु गरिदिउँ, एस और नो फास्ट।
ल एउटा अझै गरौँ भनेको छ, भोलिबाट एउटा अझै गरौँ, तर यही आज म ग्रुपमा भिडियो राखिदिन्छु, यही भिडियो दोबारा हेर्नु नि मजाले है, मजाले गर्न सक्नुहुन्छ है, मजाले गर्न सक्नुहुन्छ तपाईँहरू। ल अदर देन क्यास धेरैले नै भन्नुभएको छ, धेरैजनाले अँ भन्नुभएको छ, अलिअलि सुरुवात गरिदिन्छु त्यसो भए। अदर देन क्यास यो तपाईँको 2 मार्क्सको लागि आउँछ इक्जाममा, 13 नम्बरको ए नम्बरमा, 12 नम्बरमा अहिले सकाएको च्याप्टर आयो, 13 को एबी गरी दुईवटा क्वेसन आउँछ, यो क्वेसन आउँछ यहाँनिर 13 को एमा अदर देन क्यास, 13 को बीमा आउँछ डेभेन्चरबाट। अदर देन क्यासमा के हुन्छ भने एउटा ठुलो कम्पनी हुन्छ, एउटा सानो कम्पनी हुन्छ। सानो कम्पनी डाउन फ्लो आएको हुन्छ, नोक्सानी खेपिरहेको, नचलेको, बन्द हुने कन्डिसनमा हुन्छ। ठुलो कम्पनीले सानो कम्पनीलाई एक्वायर गर्छ, आफूसित मिसाउँछ है। ठुलो कम्पनीले सानो कम्पनीलाई आफूसित मिसाउने प्रयास गर्छ है, आफूसित मिसाउने प्रयास गर्छ। मिसायो भने के हुन्छ थाहा छ? यो यहाँबाट टुप्लुक्क उड्छ, यो अनि यहाँनिर जोडिन्छ, ए यो कम्पनीमा जोडिन्छ। अब यो कम्पनीले, ठुलो कम्पनीले सानो कम्पनीलाई पैसा दिँदैन, आफ्नै कम्पनीको यो कम्पनी बराबरको यो ठुलो कम्पनीको सेयर दिइदिन्छ। त्यसैले भनिन्छ यसमा, त्यसैले यसलाई के भनिन्छ भने अदर देन क्यास। पैसा दिएर उसलाई आफ्नो बनाएन कि पैसाभन्दा बाहेक सेयर नै दिएर आफ्नै बनायो। अब यो एक्वायर हुने क्रममा है, यो हुनुभन्दा पूर्व यो कम्पनीसित भएका सबै एसेट्सहरू यसले लिन्छ। त्यसैले यसको पहिलो इन्ट्री टेकन ओभर इन्ट्री हुन्छ, यहाँनिर एसेट्स एकाउन्ट डेबिट लेख्ने। योसित भएको लाइबिलिटीहरू यो कम्पनीले तिर्नुपर्ने हुन्छ, त्यसैले क्रेडिट साइडमा के लेखिन्छ? लाइबिलिटी है, asset account debit to liability account. अब लाइबिलिटी तिर्नुपर्ने हुन्छ। अर्को यो कम्पनी यहाँ मिसाएको साटो सानो कम्पनीलाई केही उसको भागको सेयर तिर्नुपर्ने हुन्छ है। यो कम्पनीको भाग यहाँ कम्पनीकोबाट यसलाई केही न केही पैसा अथवा केही न केही सेयर, केही न केही पैसा बराबरको सेयर यसलाई दिनुपर्ने हुन्छ, जसलाई हामी भेन्डर एकाउन्ट। यो एउटा इन्ट्री हो, यसपछि यसको अर्को इन्ट्री हुन्छ, अर्को इन्ट्री झन् सजिलो हुन्छ, भोलि म बताइदिउँला। अहिले क्लास छुट्टिनुभन्दा अगाडि के मात्रै तपाईँहरू याद गर्नुहोस् भने assets account debit, assets account debit to liability account. ल लाइबिलिटी, यो सानो कम्पनीको एसेट लियो, लाइबिलिटी तिर्यो, अझ यो सानो कम्पनीलाई पनि केही न केही भाग यो ठुलो कम्पनीबाट केही न केही हिस्सा दिनुपर्ने हुन्छ, जसलाई भनिन्छ भेन्डर एकाउन्ट। बात खतम है, यति हो। टेकन ओभरको इन्ट्री, यो हो टेकन ओभरको इन्ट्री। यसको नेरेसन हुन्छ being assets and liability taken over भन्ने। त्यसपछि यो भेन्डर एकाउन्ट डेबिट यहाँ लेख्ने, यी अर्को इन्ट्री इस्यु इन्ट्री हुन्छ, भेन्डर एकाउन्ट डेबिट, भेन्डरबाट आएको पैसा सेयर क्यापिटलमा ट्रान्सफर गर्ने, सेयर क्यापिटल एकाउन्ट डिस्काउन्ट भए डेबिट साइडमा, प्रिमियम भए क्रेडिट साइडमा हुन्छ। बात खतम। ल दुईटा इन्ट्री हुन्छ है, हेर है, एउटा टेकन ओभर इन्ट्री हुन्छ। टेकन गरेको इन्ट्रीमा के भन्ने? Assets account debit to liability account भयो एउटा, टु भेन्डर एकाउन्ट भयो, being asset and liability taken over है, यति भन्ने सकाउने। त्यसपछि यसको इस्यु इन्ट्री हुन्छ, यो भेन्डर एकाउन्ट यहाँ आउँछ, vendor account debit to share capital account, discount भए डेबिट, प्रिमियम भए क्रेडिट, बिङ सेयर इस्यु भन्ने फोर पर्चेज कन्सिडरेसन अथवा एग्रिड प्राइस अथवा टु भेन्डर एकाउन्ट भनौँला, भेन्डर कम्पनी भनौँला। बात खतम। यसको स्क्रिनसट गर्नुहोस्। बाँकी कुरा भोलि यो च्याप्टर म सुरुवातबाट बताइदिनेछु। अब अहिलेसम्म के भयो कि तपाईँले फोर क्यास अथवा फोरफिचर इस्यु एन्ड ट्रान्सफर हेर्नुभयो तर बुझ्नु भएन भने यो च्याप्टर र यसपछि पढायो भने डेभेन्चर मजाले बुझिन्छ। अब हेर्नु नै भएन भने त यो पनि बुझ्न गाह्रो हुन्छ है। केही न केही हेर्नु भएको थियो तर बुझ्नु भएको थिएन भने पनि चिन्ता नलिनुहोस्, यो अब 5 नम्बरको बाँकी छ। 2 दिनमा 5 नम्बर सिकाउँछु भाइ बहिनीहरू, 2 दिनमा 5 नम्बर आउने बनाउँछु जसरी पनि। भोलि र पर्सिको क्लासमा तपाईँको 5 नम्बर आउने म बनाउँछु। तर त्यसको लागि के गरे हुनु पऱ्यो, यो च्याप्टर र योभन्दा अगाडि भएको च्याप्टर हेरेको मात्रै हुनु पऱ्यो, बुझेको चाहिएन, हेरेको मात्रै, त्यति भए पनि हुन्छ है। ल हो, अर्को च्याप्टर हो गुडविल र क्यापिटल रिजर्भ हुन्छ। थप्नु पऱ्यो भने गुडविल र क्यापिटल रिजर्भ हुन्छ, भोलि सिकाउने छु है। हो, यहाँ गुडविल हुन्छ, यहाँ क्यापिटल रिजर्भ हुन्छ, भोलि सिकाउने छु। आजको लागि यति गरौँ, बाँकी कुराहरू भोलि गरौँला। भोलिको क्लासमा भेट्नेछौँ। 2 भोलि नछुटाउनु होला है। ल हस्, धन्यवाद।